धन्यवाद दिन चाहन्छु। र म यहाँ के कुरा पनि मूल्याङ्कन गरिरहेको छु भने सञ्चालक एवं हरेक सन्तहरू गुरुहरू बोल्दै जाँदा, गुरुआमा बोल्दै जाँदा प्रयोग गर्ने एउटा शब्द हो थुम थुमको भन्ने। यो थुम थुमको भन्ने विषयमा म अलिकति कुरा गर्न चाहन्छु। यो थुम भन्ने शब्द भित्र आफैमा सम्मान छ, आफैमा एकअर्कामा भाइचारा नीतिको नेतृत्व गर्ने एउटा त्यो भाषाको प्रतिबिम्ब छ। त्यो थुमथुम भनेको शब्द अवश्य पनि यो अहिलेको शब्द होइन। यो थुमथुम भनेको शब्द चाहिँ
त्यो मैले।
इलाम जिल्ला, झापा जिल्ला, धनकुटा, मोरङ जिल्ला लगायतको अहिलेको 77वटा जिल्ला हुनुभन्दा पहिले थुम भन्ने चलान थियो। त्यो थुमलाई जिल्लामा परिणत गरियो र त्यो थुम भन्ने शब्द सुन्दाखेरि म धेरै बेर यहाँ हराएको म आफैमा, किनभने यी दुर्लभ हुनु आँटेका शब्द यहाँहरूले जुन तरिकाले वाचन गर्नुहुन्छ त्यो आफैमा अविच्छिन्न ऐतिहासिकता छ र वास्तविकता छ। यहाँहरूलाई शुभकामना छ। त्यो सँगसँगै फेरि मैले एकतारे बाजा बजाएर एकतारेको साथमा जुन तरिकाले स्लोगन सुनाउनु भएको छ, म गुरुबालाई हृदयबाट नमन गर्न चाहन्छु। मैले आज तपाईँहरूको यो उपस्थितिमा उभिएर मैले बोल्न धेरै सजिलो भएको छ, तर यही सन्त गुरुहरू योभन्दा 45 वर्ष अगाडि यो सम्प्रदायलाई यहाँसम्म पुर्याउनको लागि कति धेरै कठिनाइ गरेको होला, मैले त्यो कुरा सम्झिराखेको थिएँ। म यतिखेर यहाँ मेरो आँखाहरू खोलेर हेर्दाखेरि एकजना व्यक्ति देख्दिनँ जो हामीबाट धेरै टाढा हुनुभएको छ। म उहाँलाई यतिखेर अघि आउन बित्तिकै म उहाँलाई सम्झिराखेको थिएँ र यो सम्प्रदायको विषयमा उहाँले मलाई धेरैचोटि सम्झाउनुहुन्थ्यो। त्यही व्यक्ति यहाँ हुनुहुन्न, तर समयको कालखण्डले सायद अबको 100 वर्ष पछाडि यहाँ बसेको मानिसहरू हामी पनि कोही हुँदैन। यो संसारको चक्र यस्तै हो, जसलाई भवानीदास राई भन्थ्यो होला, होइन? म यतिखेर भवानीदास राईलाई हृदयबाट नमन गरिराखेको छु र आत्माले सुन्छ भने भवानीदासको आत्माले सुनुन्, जहाँ उहाँको पसिना र उहाँहरूको परिश्रमले आज म यस ठाउँमा उभिएर तपाईँहरूसँग शुभकामना मन्तव्य व्यक्त गर्न पुगिराखेको छु। सुनेको थिएँ यहाँ सानोतिना कुराहरू, अध्यक्षज्यूबाट प्रस्तुत भएका विषय र कोषाध्यक्षज्यूबाट प्रस्तुत भएको बजेट सन्दर्भका सानोतिना मनमुटावका कुराहरू, यस विषयमा एउटा उदाहरण दिन चाहन्छु। जब जब बत्ती बनासमा बल्न थाल्छ, तर त्यतिखेर चिचिम्राहरूले त्यो बत्तीलाई निभाउन खोज्छ, किनभने अन्धकारले ज्योतिलाई मन पराउँदैन। त्यसो भएको हुनाले हामी भित्री त्यस्तो खालको कुनै पनि परिस्थिति राम्रोबाट आउँदैनन्, खराबबाट आउँछ। त्यो कुरालाई हामीले मानेका, हामीले भक्त गरेको परमात्माले त्यो सुबुद्धि दिनुहुनेछ। र अनि यो हललाई भरि भर मात्रै मान्छे होइन, तर अन्यायको विरुद्धमा आउनु पर्दछ। यो मेरो व्यक्तिगत बुझाइ हो। त्यसकारण ती सानो सानो कुराहरूले हाम्रा बाटाहरू छेक्न खोज्छन् भने हामी प्रार्थना गरौँ। यसप्रति म शुभकामना भन्न चाहन्छु। र म तपाईँहरूलाई, आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मेरो तर्फबाट यदि स्वीकार्य हुन्छ भने, यदि अस्वीकार गर्नुहुन्न भने म तुच्छ, म निकम्मा, म कमजोरी मानिस, म तुच्छ मानिसको सानो भेटी स्वीकार्नुहुन्छ भने म त्यो प्रतिबद्धता गर्न चाहन्छु। त्यो प्रतिबद्धता मेरो आदरणीय, मेरो श्रद्धेय गुरु, मेरो दाजु, मेरो बुबा र मैले मान्नुपर्ने आदरणीय दाई दीपदास राई यो अक्षरकोषको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँले मलाई आजदेखि भोलिदेखि उता कुनै पनि बेलामा झापामा झरेपछि टुपेन्द्र भाइ तपाईँले गरेको प्रतिबद्धता थियो नि भनेर एकचोटि सम्झिनुहोस्, मेरो तर्फबाट थोरैभन्दा थोरै सहयोग गर्न चाहन्छु। त्यो मेरो जीवनमा सबैभन्दा धेरै हुनेछ। त्यो के भनेको भने लेबीहरूले लेबी उठाउँदै गरेको मैले शास्त्र पढेको विषयमा भन्छु। त्यसको लेबीको ढाकीहरूमा दसौँ हजार पैसा दिने मानिसहरूको पनि लर्को रहेछन् र एकजना बुढी मान्छेले 2 पैसा भेटी दिएको रहेछ। अनि धर्मगुरुले भनेछ आज सबैभन्दा धेरै भेटी दिने चाहिँ त्यो 2 पैसा दिने हो भनेछ। त्यो कसरी भएछ भने, त्यो 2 पैसा दिनेको खल्तीमा मात्रै 2 पैसा रहेछ, तर दसौँ हजार दिने भेटी दिनेको हातमा लाखौँ रहेछ। र 2 पैसा जसको खल्तीमा थियो त्यही 2 पैसा खल्ती चाहिँ त्यो भेटीको बक्समा लगाइदिएछ। त्यही नै सबैभन्दा बढ्ता भएछ, किनभने उसँग 2 पैसा मात्रै थियो।
अघि त रेकर्ड भएको मैले गरेँ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धर्मभक्तजनहरू, पक्कै पनि यहाँहरूले यो 2 पैसा चलाउनुहुन्छ। तपाईँ यहाँ मैले सन्तजीहरूले, यहाँको धर्मगुरुबाहरूले भन्दै हुनुहुन्थ्यो, गरिब दुखी असहायहरू, धर्म सम्प्रदायहरू र यहाँ अप्ठ्यारा समस्यामा परेकाहरूलाई हामी सहयोग गर्छौँ भन्नुभयो। त्यति मात्रै होइन, के भन्नुपर्छ थाहा भएन यो संस्थालाई। उदित मणि नाम साहेब अक्षरकोष समितिको तर्फबाट भन्नुपर्छ कि यस सम्प्रदायको प्रगति म त्यति हेर्न चाहन्छु, यहाँको आफ्नै हस्पिटल हुन्छ, यहाँको आफ्नै हजारौँ गाडीको लस्कर हुन्छ, यहाँको आफ्नै व्यवसाय हुन्छ, यहाँको आफ्नै उद्योग हुन्छ। अनि त्यतिखेर चाहिँ आज हामीले 2 पैसा दिएको भेटीको सबैभन्दा उत्कृष्ट मूल्याङ्कन हुनेछ। त्यतिखेर चाहिँ सायद भवानीदास राई जस्तो हामी यहाँ नहुनु सक्छौँ। यो दर्शनको साथमा यहाँहरू अगाडि जानुहुन्छ भन्ने मेरो आशा छ। र मैले दिनु खोजेको भेटीको विषयमा भन्छु। त्यो किन हो भन्दा मैले दिएको भेटीले यहाँ केही काम हुँदैन, तर राजाको मालिक तपाईँहरूले सुन्नुभएको छ कि छैन? पक्कै सुन्नुभएको छ। राजाको मालिक चाहिँ के भन्छ, ठ्याक्कै नाम भन्नु आएन। राजाको मालिक यहाँ मैले भन्नु खोजेको चाहिँ सबै राजाको घरमा प्रवेश हुँदाखेरि अथोरिटी माग्नुपर्छ, स्वीकार्य माग्नुपर्छ र त्यो अनुमति माग्नुपर्छ। तर राजाको दरबारभित्री, राजाको महलभित्री जसले घर बनाउँछ अरे, मलाई नाम एकचोटि भनिदिनुहोस्। तपाईँहरूको भित्तामा दुईटा रहेछ, यो छेउमा एउटा छ, अगाडि हेर्नुहोस् है गुरुबाहरू, यहाँ माथि एउटा छ, यहाँ पर एउटा छ। यो यहाँ दुईटा मैले देखाएको छु अघिदेखि। अब यो दुईटा माकुराहरूले यहाँ राज गरिराखेको छ यस भित्तामा। यो दुईटा माकुराहरू तपाईँहरूको यो भवनको भित्तामा राज गरेको छ। तर सम्झिनुहोस्, यो राजाको महलमा पनि यसले चाहिँ नि राज गर्ने गर्दछ। यो दुईटा माकुराहरूलाई झार्नको लागि कुचो चाहिन्छ भनेर यहाँ।